राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका केही महिना बाहेक त्यही पार्टीहरू छन् र माथि गएका नेतादेखि बाहेक नेता पनि तिनै छन्। तर उनीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र मचाइराखेका छन्, जुन हामीले बारम्बार औँल्याइँदै आएका थियौँ, त्यो अहिले चाहिँ नि यसलाई झन् थप पुष्टि गर्ने यसले चाहिँ नि मौका दिन्छ। दुईटा महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखिराखेको र आफ्नो आवाज उठाइराखेको बेला उनीहरूलाई वार्ता संवादमा ल्याउने र समस्या समाधान तर्फ लाने प्रयास सभामुखले गर्नुको बदला जबरजस्त जुन संसद चाहिँ भद्रगोल तरिकाले अगाडि बढाइराख्नु भएको छ र एउटा कर्मकाण्डतर्फ चाहिँ नि लगिराख्नु भएको छ, त्यो संसदीय मर्यादा परम्पराको विपरीत काम भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो अवस्थामा त्यो बैठकमा सहभागी भइराख्नु अनुचित ठानेर त्यो अनुचित कार्यमा सहभागी नहुने निर्णय गरेर संसद बैठक बहिष्कार गरेको छ। जबसम्म संसदमा एउटा स्थिति बस्दैन र शान्तिपूर्ण ढङ्गले संसद सुचारू हुने वातावरण बन्दैन, तबसम्म यस प्रकारको बैठक हामीले बहिष्कार गरिरहेको छौँ र आज हामीले सभामुखलाई त्यही विषयको फेरि थप जानकारी गरायौँ र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि सदस्यहरूले जुन बैठकमा आफूले भाग लिदैनौ, सहभागी हुँदैनौ, त्यसको बैठक भत्ता पनि नलिने कुरा पनि सभामुखलाई सुनाएर हामीले अहिलेको बैठक बहिष्कार गरेका छौँ।
बैठक चलाइराख्ने अनि तपाईँहरू बहिष्कार।
होइन, यो बजेटको छलफल भन्नु पनि एउटा प्रक्रिया विधि पुर्याउने कुरा मात्रै हो। न यसमा संशोधनका कुनै गुन्जाइसहरू छन्, न यो बजेट जनताको जीवनमा परिवर्तन ल्याउने खालको छ। बजेट केही नेताको गोजीबाट आएको कुनै विधि प्रक्रिया भन्दा पनि निर्वाचन क्षेत्र बनाउन अथवा सरकारमा बसेका मानिसहरूको सत्ता स्वार्थ पूर्ति गर्नका लागि बनाइएको एउटा चाहिँ विधि मात्रै हो र यसमा धेरै छलफल गर्नुपर्ने विषयहरू पनि छैनन्। तर पनि संसदमा हामी उपस्थित भइसकेपछि यसलाई नियमित छलफलमा लान सकिएको थियो भने र सभामुखले त्यसलाई नियमित ढङ्गले व्यवस्थित ढङ्गले लाने कोसिस गर्नुभएको भए हामीले हाम्रो धारणा त सदा झैँ राख्ने नै थियौँ, तर अब अहिले त्यो परिस्थिति बनेन।
नैतिकताको कुरा गर्नुहुन्छ भने गिरिबन्धुमा आबद्ध व्यक्तिको नेतृत्वमा सरकार चलाइराख्दा हैन र उहाँको सबै तपाईँले आदेशहरू पालना गरिराख्दा नैतिकताको सोच आउँदैन हैन। भुटानी शरणार्थीको अभियोग जसलाई लाग्यो उसैलाई परराष्ट्र मन्त्री बनाइदिँदा नैतिकताको सोच आएन। अहिले तपाईँ सङ्गठित अपराधमा आबद्ध जसको प्रमाण यथेष्ट सार्वजनिक भइसक्यो उसैलाई गृह मन्त्रालयको जिम्मा दिइराख्दाखेरि नैतिकताको प्रश्न आउँदैन। यहीँ आएर स्वर्णिम वाग्लेले अमेरिकाको एउटा अदालतले बोइङ किन्दै गर्दाखेरि यति वाइट बडी किन्दै गर्दाखेरि यति भ्रष्टाचार भएको प्रमाणित गरेर त्यो एजेन्टलाई सजाय समेत दिइसक्यो, तर यहाँ कसले पैसा लियो भनेर खोजबिन नगरेर पनि लाज पचाएर राजनीति गरिराख्दा त्यो नैतिकताको प्रश्न आएन। भनेपछि उहाँहरूलाई त हामी नैतिकताको प्रश्न र ल हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ भने साँच्चीकै त्यो नैतिकता र कानुनी रूपमा गलत हो भने निर्वाचन आयोगमा जानुहोस्, निवेदन दिनुहोस्। निर्वाचन आयोगले हामीलाई जे आदेश दिन्छ त्यो पालना गर्छौँ, सक्यो त। तर अदालतले दिएको आदेश उहाँको नेताहरूले पालना गर्नु भएको छ विगतमा? हाम्रो नेताले त गर्नु भएको छ। उहाँको नेताहरूलाई त 2 दिन थुन्दै गर्दा अस्पताल गइहाल्नुहुन्छ होइन, बिरामी भयो भनेर देख्यौँ नि त हामीले। हाम्रो नेता त हेर्नुहोस् कानुनको नियम पालना गरेर भित्रै हिरासतमा हुनुहुन्छ, जे अदालतले निर्णय दियो त्यही मानेर हुनुहुन्छ। विभिन्न रोगको बहानामा पुराना दलको नेताहरू जस्तो अस्पताल गएर लुक्न जानु भएको छैन। उहाँ जे कानुनको नियमअनुसार हो त्यही पाल्छु, त्यही पालना गर्छु भनेर बस्नुभएको छ। नैतिकताको प्रश्न उहाँहरूलाई सोध्नुहोस्, हामीलाई
काङ्ग्रेस एमाले नैतिकताको प्रश्न सोध्न सुहाउँदैन होइन त्यसो भए।
सुहाउँदैन। किनकि कानुन जसले अदालतको निर्णय मानेको छैन होइन उसलाई प्रधानमन्त्री बनाएर राखिरहेछ। गिरिबन्धुको त्यत्रो कुरा छ, यो सबै कुराहरू होइन। वाइट बडी कसले गर्यो? रासोपाले गरे हो। भुटानी शरणार्थीमा को आबद्ध? रासोपा हो होइन। यो सबै हेर्नुहोस् न, सुडान घोटालादेखि लिएर यहाँसम्म यति घोटालै घोटाला, दागै दाग लागेको सबै, अनि आएर हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ।
जस्तो आज पनि
यदि उहाँहरू नैतिकवान भइदिएको भए, यदि योगेश भट्टराई र उहाँको नेताहरू, यदि श्याम घिमिरे र उहाँको नेताहरू नैतिकवान भइदिएको भए म जस्तो मान्छे आफ्नो व्यवसाय छोडेर राजनीतिमा आउनै पर्दैन थियो।
स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, शिशिर खनाल, तोसीमा कार्की, सोभिता गौतम, हरि ढकाल, मनिष झाहरू जस्तो राजनीतिमा आउनै पर्दैन थियो।
भने
उहाँहरूको नैतिकताप्रति हामी देवत्वकरण गरेर सम्मान गरेर बस्थ्यौँ।
तपाईँले यति भन्दै गर्दा तपाईँहरूको पार्टी कार्यालय चाहिँ फर्जी पीडित उत्पादन गर्ने चाहिँ अखडा भएको छ, पक्कै जाओ भन्नुभएको छ गृहमन्त्रीज्यूले। साँच्चै त्यही अनुसारका गतिविधि हो रासपातिर?
गृहमन्त्रीज्यूले सदनमा आएर त्यो रोदन गर्न सुहाउँदैन होइन। उहाँ त के भन्नुहुन्छ कि मेरो निकायहरूले निष्पक्ष छानबिन गर्छ, सबै छानबिन गर्छ भनेर बोल्नु भयो होइन। अब त्यो हो भने त छानबिन गर्नुहोस् न होइन, छानबिन गर्नुहोस्, निष्पक्ष रूपमा छानबिन गरेर समाचार बाहिर ल्याइदिनुहोस्। यहाँ आएर फलाना यस्तो हुन्छ उस्तो हुन्छ ढिस्काना भनेर त्यो गृहमन्त्री जस्तो सङ्घीय सरकारको गृहमन्त्रीले आएर यहाँ रोदन गर्न सुहाउँछ? त्यो अनुसन्धान गर्नुहोस्, हो भने कारवाही गर्नुहोस्, सक्यो त कुरा।
यता
अध्यक्ष, तपाईँहरूले अब आज दोस्रो दिन लगातार बहिष्कार गर्नुभएको छ, यो कहिलेसम्म जारी रहन्छ? यो तपाईँहरूले बजेटमा छलफलमा भाग नलिने हो कि, यो पनि देखियो नि त।
बजेटमा छलफलमा भाग लिने परिस्थिति नै चाहिँ सभामुखले बनाइराख्नु भएको छैन। संसदीय मर्यादा र परम्परामा संसद अवरुद्ध भइराखेको बेला अथवा कुनै पनि एउटा सांसदले उठेर आफ्नो असहमति जनाइराखेको बेला संसदलाई अवरुद्ध मानिन्छ। अहिले सिङ्गो दुईटा महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखिराखेको र आफ्नो आवाज उठाइराखेको बेला उनीहरूलाई वार्ता संवादमा ल्याउने र समस्या समाधान तर्फ लाने प्रयास सभामुखले गर्नुको बदला जबरजस्त जुन संसद चाहिँ भद्रगोल तरिकाले अगाडि बढाइराख्नु भएको छ र एउटा कर्मकाण्डतर्फ चाहिँ लगिराख्नु भएको छ, त्यो संसदीय मर्यादा परम्पराको विपरीत काम भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो अवस्थामा त्यो बैठकमा सहभागी भइराख्नु अनुचित ठानेर त्यो अनुचित कार्यमा सहभागी नहुने निर्णय गरेर संसद बैठक बहिष्कार गरेको छ। जबसम्म संसदमा एउटा स्थिति बस्दैन र शान्तिपूर्ण ढङ्गले संसद सुचारू हुने वातावरण बन्दैन तबसम्म यस प्रकारको बैठक हामीले बहिष्कार गरिरहेको छौँ र आज हामीले सभामुखलाई त्यही विषयको फेरि थप जानकारी गरायौँ र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि सदस्यहरूले जुन बैठकमा आफूले भाग लिँदैनौँ, सहभागी हुँदैनौँ, त्यसको बैठक भत्ता पनि नलिने कुरा पनि सभामुखलाई सुनाएर हामीले अहिलेको बैठक बहिष्कार गरेका छौँ।
रासोपाले चाहिँ त्यहाँ बैठकमा नाराबाजी नै गरिराखेको छ, तपाईँहरूले चाहिँ त्यो विकल्प किन चुन्नुभयो?
आफआफ्नो विकल्प आफआफ्नो तरिकाहरू हुन्छन्। हामीले अहिलेलाई यही बाटो उचित ठान्यौँ।
अब यो चाहिँ त्यसो भए बजेटभरि नै तपाईँहरू बहिष्कार गर्दै जानुहुने भयो, सरकारले नसुन्ने, सभामुखले बैठक चलाइराख्ने अनि तपाईँहरू बहिष्कार।
हस्, होइन, यो बजेटको छलफल भन्नु पनि एउटा प्रक्रिया विधि पुर्याउने कुरा मात्रै हो, न यसमा संशोधनका कुनै गुन्जाइसहरू छन्, न यो बजेट जनताको जीवनमा परिवर्तन ल्याउने खालको छ। बजेट केही नेताको गोजीबाट आएको कुनै विधि प्रक्रिया भन्दा पनि निर्वाचन क्षेत्र बनाउन अथवा सरकारमा बसेका मानिसहरूको सत्ता स्वार्थ पूर्ति गर्नका लागि बनाइएको एउटा चाहिँ विधि मात्रै हो र यसमा धेरै छलफल गर्नुपर्ने विषयहरू पनि छैनन्। तर पनि संसदमा हामी उपस्थित भइसकेपछि यसलाई नियमित छलफलमा लान सकिएको थियो भने र सभामुखले त्यसलाई नियमित ढङ्गले व्यवस्थित ढङ्गले लाने कोसिस गर्नुभएको भए हामीले हाम्रो धारणा त सदा झैँ राख्ने नै थियौँ, तर अब अहिले त्यो परिस्थिति बनेन।
बजेटमाथि हुने आलोचनाहरू पनि अहिलेको विरोधले होइन, संसदमा विरोधले र तपाईँहरूको बहिष्कारले फेरि कमजोर भयो, कम्तीमा क्वेसन त उठ्थ्यो नि भन्ने छ।
क्वेसन त हामी बाहिरबाट पनि उठाउँछौँ र अहिले पनि उठाउँछौँ र यसमा त हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ, त्यसले फरक पर्छ भन्ने मलाई लाग्दैन।
जस्तो सरकार पेलेरै जाने स्थितिमा देखिन्छ, तपाईँहरू संसद बहिष्कार गर्दै हुनुहुन्छ, लगायत राजसभाले पनि त्यस्तै गरिरहेको छ। निष्कर्ष केही ननिस्कने भयो नि, अलमल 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 ढलमल।
यसले यो सरकार लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सर्वसत्तावादतर्फ गइराखेको छ भन्ने कुरा बुझाउन अझ मद्दत गर्छ। किनभने हामीले निरन्तर रूपमा भन्दै आएका छौँ कि अहिले 2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका केही महिना बाहेक त्यही पार्टीहरू छन् र माथि गएका नेतादेखि बाहेक नेता पनि तिनै छन्। तर उनीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र मचाइराखेका छन्, जुन हामीले बारम्बार औँल्याइँदै आएका थियौँ, त्यो अहिले चाहिँ नि यसलाई झन् थप पुष्टि गर्ने यसले चाहिँ नि मौका दिन्छ र यसले झन् नाङ्गो पार्न मद्दत गर्छ भन्ने मलाई लाग्छ। हस्,
रासोपा र तपाईँहरू एकै ठाउँमा एउटै एजेन्डामा हुनुहुन्छ, तर तपाईँहरू बिचमा कुराकानी, कन्भर्सेसन, सहकार्यको कुरा केही भएको छ कि छैन?
अहिले हामी इस्युमा एकै ठाउँ छौँ र आवश्यक पऱ्यो भने कुराकानी गरेर संयुक्त रूपमा पनि जान सक्छौँ। अहिले हामी आफ्नो ढङ्गले यो इस्युमा जोडिराखेकै छौँ। यति गरौँ, धन्यवाद।
यो अवरोधका बीच संसद अगाडि बढ्ने जुन परिस्थिति छ नि, त्यो प्रतिपक्षमा रहेको सांसदहरूको सङ्ख्या सानो भएको कारणले मात्रै हो कि तपाईँहरूको त्यो ढङ्गको भूमिकाको विषयमा पनि समीक्षामा हुन्छ त?
यो सङ्ख्या सानो ठुलो भन्ने कुरा हुँदैन। मैले अघि भित्र पनि भने, निर्वाचन प्रणाली नै त्यस्तो परिकल्पना गरिएको छ, अपवाद र विशेष अवस्थामा बाहेक कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्दैन र बहुविचार चाहिँ संसदमा आउने व्यवस्था निर्वाचन प्रणालीले नै त्यस्तो गरेको छ। त्यस कारणले यहाँ कसको धेरै सिट कसको थोरै सिट भन्ने कुरा हुँदैन। एक सिटको पनि उत्तिकै महत्त्व हुन्छ र सबैको विचारलाई बराबर सम्बोधन गरिनुपर्ने प्रणाली चाहिँ निर्माण गरियो। तर त्यो प्रणाली ल्याउने ठुला राजनीतिक दलहरूको सोच चाहिँ सर्वसत्तावादी सोच भयो, जसले गर्दाखेरि प्रणाली र व्यवहारमा चाहिँ अन्तर भइराखेको छ। र तपाईँले भने जस्तै अहिलेलाई हामीले के भन्नु पर्यो भने सङ्ख्या पुगेन र सङ्ख्या कमजोर भएको कारणले सङ्ख्याको दम्बमा अहिले विचारलाई निषेध गर्ने प्रयास भइराखेको छ।
आज बिहान प्रमुख सचेतकहरूको बैठक बसेको थियो, त्यहाँ के भएको थियो मान्छे?
यति गरौँ, यति गरौँ।
बैठकमा हामीले यही कुराहरू नै गरिराखेका थियौँ, बैठकलाई कसरी चलाउने र जसरी पनि हाम्रा मागहरू चाहिँ संसदले सत्ता पक्षले स्वीकार नगरे पनि सभामुखज्यूले चाहिँ संसद चाहिँ जाँदै गर्दा यसरी चाहिँ अवरोध गरेर अवरोध गरिरहेको बेला, सांसदहरू उभिरहेको बेला चाहिँ यसरी चाहिँ हामीलाई तपाईँको रोकेर संसद चलाउनु चाहिँ यो अलिकति राम्रो हुँदैन भन्ने कुरा नै आज विषयवस्तु छलफल भएको थियो। सत्तापक्ष त्यसमा सहभागी भएन। हस्, धन्यवाद।
सभामुखज्यूले सदनको गरिमा नियमावली अनुसार त मान्नुपर्छ नि, त्यो उहाँले किन गुमाउँदै हुनुहुन्छ र किन यसरी धोका दिँदै हुनुहुन्छ? बैठकमा बसेर एउटा कुरामा निश्चय गर्ने, पछि आएर होइन यो हुँदैन भनेर अर्कै कुरा त्यहाँ एक्ट गर्ने जस्तो, यो चाहिँ हामी दुखी छौँ। आज सभामुखज्यूले एउटा यो सदनको अभिभावकत्व निर्वाह गर्दै जुन भूमिका निर्वाह गर्नुपर्ने, जुन वचन दिएर एक्ट गर्नुपर्ने र गत अरू अरू बेलामा आन्दोलनरत पक्षहरूसँग जस्तो व्यवहार गर्नुहुन्थ्यो ठुलो पार्टीहरू, हामीलाई चाहिँ उहाँले पनि पेलेरै लाने, झुटो बोलेरै ठगेरै लाने भन्ने जस्तो व्यवहार देखियो आज। र उहाँले बनाएको नियम विपरीत नेपाली कङ्ग्रेसको सांसदहरूलाई आकस्मिक समयमा एक वर्ष पुरानो मुद्दा, जुन मुद्दाको कारणले नै उहाँहरूले सदन अवरुद्ध गर्नुभएको थियो, त्यो मुद्दामा बोल्न दिइयो। त्यो नियमावली अनुसार हुँदैन यहाँ।
भनेपछि नियमावली अनुसार आज संसद चलेन भन्न खोज्नु भयो मान्यजी?
त्यसैले गर्दा दुईटा त्यहाँ देख्दै गर्दाखेरि होइन, जस्तै आन्दोलनरत पक्षले किन आन्दोलन गर्दैछ, के कुरा छ तपाईँहरूको, त्यसमा बोल्नुहोस् भनेर बोल्न दिइने अभ्यास उहाँले नै गरिरहनु भएको थियो गत वर्षमा, वा अरू अरू जलहरी काण्ड भन्नुहोस् वा सहकारीको समिति बनाउने कुरा भन्नुहोस् वा अरू धेरैवटामा चाहिँ त्यो हुन्थ्यो। तर आज उहाँले त्यो किन गर्नु भएन? नयाँ दल हो, यिनीहरूलाई हेपौँ, ठेलेर लगाउँ भन्ने हो कि, त्यो एउटा कुरा। अर्को कुरा, आकस्मिक समयमा बोल्ने विषय गत बैठक जस्तै हिजो बैठक थियो, आज बैठक छ भनेपछि यो बिचको शुक्रबारदेखि आज आइतबारसम्मको, शुक्रबार साँझदेखि आइतबार बिहानसम्मको बिचको समयमा भएको घटनालाई बोल्नको लागि आकस्मिक समय भनिन्छ। विगतको बैठक आजको बैठक सुरु भएको, तर नेपाली कङ्ग्रेसको सांसदहरूले एक वर्ष पुरानो, 1.5 वर्ष पुरानो मुद्दाहरू लिएर आएर बोल्नुभयो र एकदमै अस्वाभाविक रूपमा सभामुखज्यूले उहाँहरूलाई त्यो मुद्दामा बोल्न दिनुभयो।
जस्तो तपाईँमाथि, तपाईँहरूको पार्टीमाथि संसदभित्र पनि नैतिकताको प्रश्न उठ्यो होइन, सभापति कारागार चलान भइरहँदाखेरि संसद दलको नेतालाई अहिलेसम्म चयन गरेन भनेर नैतिकताको प्रश्न काङ्ग्रेसले उठायो। अहिले बाहिर योगेश भट्टराई मान्यले पनि भन्नुभएको छ राजसभाको विरोध, राजसभाको संसदहरूको विरोध गन्तव्य र उद्देश्य विहीन छ, किनकि उहाँको संसद दलको नेता छैन भनेर उहाँले भर्खरै जानुभयो।
नेता बिना चाहिँ बादलमा मडारियो भन्ने आरोप छ।
यहाँको भनाइ के छ यसमा?
यसमा यस्तो छ, हेर्नुहोस्, प्रक्रिया, नीति, नियम, कानुन छ नि होइन। उहाँहरूलाई चित्त बुझेको छैन भने निर्वाचन कार्यालयको अफिस देख्नु भएको छैन, उहाँहरूले गएर एउटा निवेदन बुझाइदिए भइहाल्यो नि कि यो नियम सम्मत भएन, यसलाई सुधार्नुपर्छ भनेर। किन यहाँ आएर चिच्याएर बस्नुहुन्छ होइन? नियम सम्मत भएन भने निर्वाचन आयोगको कार्यालय थाहा छैन उहाँहरूलाई, गएर एउटा निवेदन बुझाइदिनुहोस् कि यो पार्टीको चाहिँ संसदीय दलको नेता बगैर यति दिन आइराखेको छ, हुनुपर्छ, त्यसैले गर्दा त्यसको प्रक्रियाको लागि कानुनी रूपमा अगाडि बढाइदिनुहोस् भनेर त्यस्तो कानुनी प्रक्रियामा गए भइहाल्यो नि होइन। यहाँ आएर उखान टुक्का बोलेर हुन्छ? त्यसैले गर्दा त्यो म भन्न चाहन्छु एउटा। अर्को कुरा, आज नेपाली कङ्ग्रेसको सांसदले बोल्नुभयो भित्रै, यहाँ आएर एमालेको सांसदहरूले बोल्नुभयो रे भनेर तपाईँले भन्नुभयो। उहाँहरूलाई मेरो प्रश्न, नैतिकताको कुरा गर्नुहुन्छ भने गिरिबन्धुमा आबद्ध व्यक्तिको नेतृत्वमा सरकार चलाइराख्दा होइन र उहाँको सबै तपाईँले आदेशहरू पालना गरिराख्दा नैतिकताको सोच आउँदैन होइन?